सक्चिङमा।
पर्छ, हुन्छ हुन्छ।
त्यहीँनिर आउँदै थियो।
उहाँहरूलाई पनि आशिषले भरिदियो।
च्याम्मैलो।
रिमल्याङ फायो ला।
हेलो एन्ड नमस्ते फ्याबुलो टास्तिले दर्शन, welcome to my new blog. मलाई आशा हजुरहरू भिन्दा आशा खुसी हुनुहुन्छ भनेर है। लु लौरे हानिदिनु पऱ्यो।
नमस्कार सबै युट्युब फ्यामिलीहरूलाई।
ओके, आज चाहिँ दुई भाइ कहाँ जाँदै होला हेर्नुहोस्। पहिला हरियाली, आम्मा दामी छ हरियाली हरियाली भएर चाहिँ हामी जाँदैछौँ हो।
हरियाली हरियाली
आज चाहिँ हामी जाँदैछ तारखोला समेत लेप्चा आन्टीलाई भेट्नु है त। उहाँको अलिकति केही पैसा आएको छ नि त, अनि उहाँलाई दिइराख्ने, उहाँको अलिकति हौसला जगाइराख्ने होइन। अनि आज हामी गएको बाटो चाहिँ यो माकल डाँडा हुँदै डाइरेक्ट तल तारखोला निक्लिने बाटो जाँदैछ है त।
महाकाल डाँडा। ए ए अँ
माकल डाँडा हुँदै आएको होइन नि त, माकल डाँडा हुँदै आएको है त। त्यस्तै हो कुराकानी, हेर्दै गर्नु होला मस्त भ्लग है त। Okay then let's go to Bombo.
boom Boom Tata आउँदैछ त हौ।
आइसर आउँदैछ, कहाँ साइड गर्ने हो?
हिँड्न दिन्छ होला, त्यहाँ छ होला।
हो
रोक्यो त
ए भनेपछि
छ छैन। यहाँ जान्छ, यहाँ जान्छ, जाँदैन
ब्याकै लानुपर्ने हो, जाँदैन होला। सेप्टी यहाँ
जाँदैन होला, उता जान्छ जान्छ।
छिर्छ,
छिर्छ, आउनु भन।
नालीमा हालिदिन्छ स्यात्तै। यतिमा छिर्नु पर्ने थियो त,
अझै सिधा आउनु
छिर्छ नि यतिमा, आरामले जान्छ।
जान्छ।
सेपाई हेरिहाल्नुहोस् अब, खतरा हो केटाको सेपाई फेरि।
तब त्यो लुकिङ ग्लास हेर्नु न,
लुकिङ ग्लास अलिकति यतिमा पनि टक्कै पसिना हुने क्या, खतरा हो क्या।
त्यो त लुकिङ ग्लास हेर्नु न।
के हुन्छ अब हजुरलाई म सेपाई मात्रै देखाइदिन्छु है त। सेपाई चाहिँ यस्तो छ केटाको, खत्रै छ।
जानु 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 जानु।
छिरिहाल्छ
दुई पार्ट
ल सर लाग्यो है त हामी है।
लाग्यो।
कति एक घन्टा हिँड्यो हामी, एक घन्टा हिँड्यो नि है। एक घन्टाको समय बाद चाहिँ हामी NH10 highway आइपुग्यो है त। यहाँबाट हामी राइट गयो भने सिधै सिक्किम गान्तोकतिर, यहाँबाट हामी लेफ्ट गयो भने सिलगढी चित्रेतिर पुग्छ है। अनि अहिले हामीले कल गरेको थियौँ, यहाँबाट ओह्रालो भन्नुहुँदैछ होइन, यहाँबाट ओह्रालो हामी लाग्दैछौँ। अब कति तल चाहिँ जानुपर्ने हो।
बिस्तारै बिस्तारै जाउँ। ओह्रालो पनि रहेछ नि त है, यो त थाहा थिएन त मलाई।
खोला पुग्ने बाटो हो क्या यो त है।
होला यही तल भनेपछि अलिकति अगाडि त होला, यति छेउमा त होइन होला।
बाटो त ए यहाँ हुनुहुँदो रहेछ नि त।
यहाँ यहाँ होला ऊ यहाँ
नमस्ते आन्टी।
भयो भयो।
नमस्ते हजुर, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते नमस्ते, एकदम सन्चै छु सर।
एकदमै। आन्टी कस्तो हुनुहुन्छ? आउनुहोस् न अलिकति बाहिर, बाहिरभित्र ढोक्नु हुँदैन र नि त। लो आशीर्वाद चाहिँ दिनु पऱ्यो झ्याम्मै।
हजुर, जम्मै आशीर्वाद।
लो अङ्कल झ्याम्मै।
हजुर हजुर, हेऱ्यो।
अस्ति हेर्नुभयो भिडियो हाम्रो? हेर्नुपर्छ है तपाईँहरूले सपोर्ट गर्नुभयो भने राम्रो हुन्छ।
हजुर हजुर
आज फेरि अस्ति तपाईँ सक्दै सक्दिनँ अब म क्यामा गर्नु भन्नुहुँदै थियो नि, आज ल्याइदिएको छु, ठिक छ?
हजुर, ए हजुर,
ए नमस्ते आन्टी, को हुनुहुन्छ?
आमा।
आमा।
आमा अलिक यता आउनुहोस् न बाहिर, त्यो दैलो बाहिर र भित्र ढोक्नु हुँदैन भन्छ हो। लु छे आशीर्वाद दिनुहोस् है।
छे
लु जाउँ भित्र बस्नु होइन, जाउँ हिँड्नुहोस्। ए तपाईँ घर चाहिँ यो?
हजुर
ए दामी रहेछ त अन्त है।
हजुर, यो त खोला जान्छ। हजुर, आउनुहोस् न,
झन्डै ओह्रालो।
हुन्छ हुन्छ,
आउनुहोस् न सर।
हुन्छ हुन्छ। के उज्यालोमा बसौँ हौ यहाँ
हजुर,
त्यहाँ बाहिर त कहाँ गर्नु,
कि देख्छ हौ?
लाइट छ नि।
लाइट छ? अँ हुन्छ होला हौ है। हो हो त्यता बस्नुहोस् तपाईँ, हो यहाँ बस्नुहोस्।
यहाँ बसेर भयो।
हो
साह्रो क्या फोन गर्नु बित्तिकै आशा लागिहाल्यो।
हजुर।
क्या म पनि नगरौँ कि भन्छु।
किन चाहिँ
त्यही त हो नि, समस्या त्यही पर्छ।
समस्याले गर्दा यहाँ माइक लगाइदिइरहेको छु तपाईँलाई होइन?
ए बजाउँदै डान्स गर्नु।
के समस्या भनिदिनुहोस् न अन्त।
समस्या त त्यही त हो, पैसाले त गर्दिनँ क्याम पनि भनेर हरेस खाइसकेको।
ए
सिलगढीदेखि नै यतातिर रेफर गर्नु थाल्यो।
अब त एउटै त रहेको छ, त्यसपछि फेरि उयस गर्छ, टेस्ट गर्छ, त्यसपछि फेरि चाल पाउँछ पर्छ कि पर्दैन होइन?
हजुर, एउटै त्यहाँबाट टेस्ट गर्छ। हजुर
ल मलाई खबर गर्दै गर्नुहोस् है योपालि चाहिँ, बुझ्नुभयो है?
हजुर हुन्छ नि। अब त म त मरे नै गर्दिनँ, बरु मर्छु म गर्दिनँ।
किन किन चाहिँ
साह्रो पर्नु थाल्यो, थाम्नै साह्रो पर्दैछ।
केमो के हुन्छ?
तर खप्नै साह्रो, बिमार
आम्माम
त्यो दबाईले
साह्रो हुन्छ।
12-13 दिन त अलस तलस, अहिले उठेको, आजै त अलिक उठेको, अस्ति क्याम्प गरेर।
ए हजुर,
हिजोसम्म अलस तलस थियो।
दबाईले चाहिँ पुरा त्यो उयो गरेको होला हौ, त्यो अब जम्सहरू
ए हजुर हजुर,
अन्त 5,500को सुई पनि
मारेको होला।
ए पकाइदिनु, हजुर
दिँदैछ नि त कि, त्यसले गर्दा त अन्त यस्तो यो भित्र खाएर डाइरिया हुन्छ त्यस्तै त।
हजुर, ए हजुर। यहाँ बसेँ त म त डाइरेक्ट हुन्छ है,
हुन्छ
हजुर हुन्छ,
म पैसा पहिला गर्नु अलिकति, त्यहाँदेखि के के भनिदिनुहोस् ल।
हुन्छ सर।
आउनुहोस् न तपाईँ पनि यतै आउनुहोस्, यतै बस्नुहोस् न।
ए होइन, हुन्छ हुन्छ।
भाउजूलाई पनि बोलाइदिनु, ऊ माथि छ भाउजू, हेर्छु भन्नु। अन्त त्यस्तो हुन्छ, त्यो बरु त त्यो क्याम्प गर्नु दुख्नुभन्दा त नगरौँ कि जस्तो लाग्दैछ।
हजुर ल म पैसा गर्छु ल पहिला ल। पेमा एन्ड नर्बु फ्यामिलीले पठाइदिनु भएको यो चाहिँ है।
हजुर
मलाई चाहिँ अस्ति तपाईँ उहाँहरूले चाहिँ पठाइदिनु भएको थियो 21,853 रुपिस पठाइदिनु भएको थियो हो।
हजुर हजुर
अनि तपाईँलाई चाहिँ 20,000 दिनुहोस् भन्नुभएको थियो, अनि 1,853 रुपिस चाहिँ मलाई राख्नुहोस्, तपाईँलाई गाडी भाडाहरू जरुरत पर्छ भनेर उहाँले भन्नुभएको थियो। एकदम धेरै धेरै धन्यवाद। आज त्यही पैसाले अलिकति तेल सेल हालेर हामी आइपुग्यौँ हो कि होइन?
हजुर हजुर हो नि।
तपाईँहरूको यहाँबाट गाडीमा उता लानु कति लिन्छ तपाईँलाई?
हामी 2000 भाडा।
2000। लु गर्ने ल,
हजुर
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, झ्याम्मै 20,000 रुपियाँ हो। पेमा एन्ड नर्बु फ्यामिली है, जग्गा चाहिँ उहाँहरूले भन्नु भएन, उहाँले मैले भनिहालेँ तपाईँलाई 21,853 रुपिस पठाउनु भएको थियो।
हजुर
तपाईँलाई 20,000 तपाईँलाई, अनि 1,853 रुपिस चाहिँ हामीलाई युज गर्नु गाडी भाडा भन्नुभएको थियो। ल लिनुहोस्, एकदम झ्याम्मै माया गरेर तपाईँलाई राम्रो होस् भनेर पठाइदिनु भएको है।
हजुर।
अब अर्को हेरौँ,
के आन्टी पो भयो, के आन्टी पो भन्नुहुँदै थियो?
Pema and Norbu family, ma'am sir ma'am भनेर पठाइदिनु भएको।
पेमा नर्बु म्यामलाई धेरै धेरै धन्यवाद। यसमा मलाई यति सहयोग गरिदिनु भएकोमा। म त अब हुन त साह्रै बोल्नु त आउँदैन, तपाईँहरूले यति टाढोबाट पनि मलाई यत्रो सहयोग गर्नुहुन्छ। यसमा तपाईँहरूलाई भगवान्ले पुरा आशीर्वाद दिनुहोस् भन्दै म आन्तरिक हृदयबाटै म्यामलाई नमस्कार गर्दैछु।
अर्को हेरौँ है, अर्को चाहिँ रहेछ तपाईँको कालिम्पोङ टिबेटन फ्यामिली फ्रम तिरपाईबाट है। उहाँले चाहिँ मलाई कति पठाउनु भएको थियो भने 52,000, बुझ्नुभयो? 52,000 पठाउनु भएकोमा चाहिँ 16,000 रुपियाँ अस्ति नानी हार्टको पेसेन्टलाई दिएँ मैले है, 16,000 त्यहाँनिर दिएँ। अब यहाँनिर 20,000 दिनु भन्नुभएको छ, त्यसपछि मेरो हातमा बस्छ फेरि 16,000 रुपियाँ, त्यो पैसा फेरि अर्को जग्गा लगिदिनु पर्नेछ है। तपाईँहरूले हिसाब बुझिराख्नुहोस् होला। गर्नु 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यहाँ पनि छ तपाईँको झ्याम्मै 20,000 है त। टिबेटन फ्यामिली फ्रम कालिम्पोङबाट उहाँहरूले पनि यसरी पैसाहरू पठाइरहनु भएको हुन्छ सधैँ नै।
हजुर
अब तपाईँको एउटा क्यामको पनि भयो र तपाईँलाई कतिवटा केही खर्च रुपियाँ लाग्छ त्यो पनि पुग्यो। टेस्ट गर्नु पनि सायद पुग्छ होला कि
हजुर
हजुर पुग्छ।
पुग्दैन होला? पुग्छ हो। त्यहाँ पछाडि पनि केही प्रब्लम भयो भने फेरि एकपल्ट देखाइदिउँला। जति सक्दो तपाईँ निराश नहुनुहोस्, हरेस नखानुहोस्, कोसिस गर्नुहोस् कि म ठिक हुन्छु भनेर है।
हजुर
हाम्रो परिवारले तपाईँलाई कसैले चिन्नु हुँदैन, मलाई पनि चिन्नु हुँदैन।
हजुर मलाई त
यो भिडियोको थ्रुमा अहिले हेरिराख्नु भएको छ, तर पनि त्यति साह्रो माया छमित लेप्चा आन्टीलाई बचाउनुपर्छ, उहाँलाई जिउने अधिकार छ उहाँको, उहाँलाई शक्ति हामीले दिनुपर्छ, उहाँलाई हामीले भरोसा दिनुपर्छ भनेर उहाँहरूले यसरी पठाइदिनु भएको।
हजुर हजुर
अब के भनिदिनुहुन्छ, एकदम मुटु दर्रो गरेर झ्याम्मै यो भित्र ढुकुचुकु ढुकुचुकु चल्नेबाट चाहिँ भनिदिनुहोस्।
हजुर।
40,000 रुपियाँ ल्याएको छु आज
टिबेटन फ्यामिली।
कालिम्पोङ TV 10 म्यामलाई फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद।
फ्यामिली।
यदि मलाई अब हुनु त मलाई को न को, न बाउपट्टिको न आमापट्टिको, तर पनि तपाईँहरूले मलाई यति धेरै सहयोग गर्नुहुन्छ र म सायद तपाईँहरूको सहयोग नहुनु हो भने म यति बेला सायद हुन्थिनँ पनि होला यो संसारमा। म आफैलाई त्यतिको अनुभव लाग्छ कि मलाई तर धेरै नै बाहिरबाट यही कालिम्पोङ भयो, सिक्किम भयो, मलाई धेरै नै सबैले सपोर्ट गरेर म अहिलेसम्म चाहिँ यतिको भइसकेको छु। एक बस भाइ, म बसन्त भाइसँग हाम्रो भेटघाट नहुनु नै म हुन्थिनँ पनि होला सर। भगवान्ले कसरी जुराएर बसन्त भाइसित म भेटघाट भएर म यतिको दरिलो चाहिँ भइसकेको छु। र बेला बेला हरेस चाहिँ खान्छु र पैसा।
अरू चाहिँ खानु हुँदैन। ए नमस्ते खामरी, म चाहिँ तपाईँको नारायण हो नि त, म चाहिँ
नमस्ते, खामरी म
हजुर
समाचारहरू पठाउने यताउति हो, यस्तो मात्रै हो।
हजुर र
अनि हाम्रो फिगो भुटिया सरले उहाँको डल्लै क्यामो है, अरू अरू हाम्रो परिवारले पनि गरिदिनु भएको थियो, उहाँको डल्लै क्यामो उसको उहाँको आन्टीको कम्प्लिट भइसकेको थियो।
हजुर
अनि फेरि टेस्ट गर्दाखेरि चाहिँ आजै 3टा क्यामो गर्नुपर्छ भन्दा चाहिँ अहिले चाहिँ 2टा गरिसक्नु भएको छ र अब एउटा छ, एउटाको 20,000 लागिहाल्छ।
हजुर हजुर एउटा छ।
कालिम्पोङ आदर्श नर्सिङ होममा गर्नुहुँदैछ होइन।
हजुर
अनि यहाँ तपाईँको आजको दिनमा 40,000 लिएको छ। अब यसले के कसो हुन्छ तपाईँले गर्दै गर्नुहोस्, के अपडेट हुन्छ मलाई दिँदै गर्नुहोस्, के हुन्छ म भनिदिन्छु है।
हजुर हजुर
उहाँ चाहिँ ए ल भाउजू नमस्ते, लु छे है, एकदमै
मेरो जान
आशिष है, ईश्वरले धेरै धेरै आशिष दिए पाउन्।
आशिष चाहिँ डरलाग्दै दिनु पऱ्यो। उता देखाइदिउँ न, यता सबैलाई भनिदिनुहोस् है परिवारलाई।
ए नमस्ते। ए तपाईँहरूलाई सबैजनालाई खामरी म।
ल गजबले नै भनिदिनुहोस् खामरी म।
ए खामरी म सबैजनालाई।
आज यहाँ तपाईँको के पर्छ?
मेरो फ्यामिली
नन्दा नन्दा
होइन होइन, तपाईँको को पर्छ उहाँ?
नन्दा।
नन्दालाई हाम्रो परिवारले सपोर्ट सहयोग गरिदिनु हुँदैछ, तपाईँले के भन्नु चाहनुहुन्छ? देश विदेशबाट परिवारले हेरिराख्नु भएको छ।
ए सब तपाईँ सबैजनालाई धन्यवाद छ यसको निम्ति चाहिँ है।
हजुर
धेरै जाति भयो पहिलाभन्दा त। तपाईँहरू सबैजनालाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। ईश्वरले आशिष दिउन्।
सधैँ नै है, सधैँभरि नै खुसी रहन सकोस् सबैजना होइन, त्यही नै हो है।
हजुर, सधैँ नै। हजुर।
अनि यसरी नै म पनि उडिरहनु पाओस् समाजसेवामा होइन। आउनुहोस् अङ्कल, अलिकति तपाईँको पनि एक दुई वचन त ज्याम्मै चाहिँ पहिला भन्नु पऱ्यो है, ज्याम्मै माया पहिला भन्नु पऱ्यो। ल
झ्याम्मै हाम्रो बसन्त भाइलाई धन्यवाद। अनि साथै अब हाम्रो बहिनीको निम्तिमा अनि उहाँले जति दिने दाताहरू डोनर दाताहरू छन् उहाँलाई पनि मुरी मुरी नै धन्यवाद र झ्याम्मै उहाँहरूलाई पनि आशिषले भरिदिउन्। र अझै पनि अब हाम्रो क्यामो गर्दै थियो, मैले पनि अब धेरै सहयोग गर्दै थिएँ, मेरो पनि अब यस्तै स्थिति पुगेको कारणले गर्दा मलाई पनि धेरै समस्या परेको कारणले बाहिरबाट सहयोग आउँदा चाहिँ मलाई ठुलो एकदमै मुटु भएको जस्तो छ। अब बहिनी चाहिँ धेरै चङ्गाइ भइस हुने नै रहेछ भनेर मलाई चाहिँ ठुलो आशा छ र तपाईँहरूप्रति नै एकदमै मुरी मुरी हृदयबाट धन्यवाद दिँदछु।
एकदम दामी, तपाईँलाई चाहिँ म एकदम देख्दा नै खुसी लाग्छ हौ। तपाईँको एनी टाइम स्माइल क्या, हर समय नै हाँसिरहनु हुन्छ नि, त्यस्तो चाहिँ पोजिटिभ भाइब दामी, खुसी लाग्यो मलाई।
हजुर।
आहा, यसले त मान्छे ठरै हुँदैन होला नि हौ।
ए हुँदैन
अन्त यहाँ हाम्रो आमाले के भन्नुहुन्छ?
आमा
आमा खम्री
आमाले एक दुई शब्द।
खाम्री।
हजुर खम्री है सबैजनालाई हाम्रो छोरीलाई धन्यवाद छ, सबैलाई आशीर्वाद होस्,
आमा त सक्दैन भन्नु,
हुन्छ हुन्छ, एकदम एकदम राम्रो आमा, ल एकदम हुन्छ, आशीर्वाद मात्रै नि सबलाई, ठिक छ दामी।
सबैलाई आशीर्वाद पाउनु।
होइन यो त हामी कहिले खाएको छैन त हौ,
यो खाँदैन होला, उयो नै दिनु
ए के खानु?
उयो छैन अर्को
नखुवाउँ यस्तोहरू।
माजा?
माजा।
माजाहरू छ, यो सिलै छ नि, यो फर्काइदिनुहोस् न होइन।
हजुर।
अँ माजा खुवाउँ सानो सानो, अँ यो महँगो पनि पर्छ।
ए यो चाहिँ खानुहुन्न, सबैजनाले मन पराउनुहुन्छ नि त।
होइन होइन ल कहिले
ए
मामा त्यो सानो सानो सानो।
सानो सानो ल्याइदिनुहोस् न है, अपमान नगरौँ न होइन, एउटा उयो हो नि त यो, के भन्छ यसलाई, सगुनको रूपमा खाएर जाउँ न
हजुर ठिकै।
त्यही त यत्रो टाढो बाटो भाइ
होइन। अरू के भन्नु चाहनुहुन्छ तपाईँ?
म त मेरो फ्यामिली नै लाग्छ एकदमै। सिलगढीदेखि घरदेखि भन्दा नि हुन्छ मलाई सबै सबै जग्गा यो फ्यामिलीले नै मलाई धेरै नै सहयोग गरेर म यति अस्ति अस्ति त सोचे पनि म कसरी भन्नु, म सिलगढीमा मलाई यत्रो गरिसक्यो, अब दादाले पनि 1 लाखबाट क्रस गरिसक्यो, म कहाँ जानु होइन, घरमा आएर बस्यो नि। फेरि दादाले यता बोलायो हो।
अनि एउटा लेप्चा भाषामा एउटा मिठो गाना सबै परिवारको लागि तपाईँकोबाट,
म त जान्दिनँ,
अलिकति जाने पनि नजाने पनि, ल ल एउटा मिठो सुनाइदिनु सबलाई।
आउँदैन,
आमालाई आउँछ? आमालाई आउँछ? लु आमाले ल एउटा, ल लु आमाकोबाट एउटा लेप्चा गाना सुन्नुहोस् है त। लु आमा एउटा सानो मात्रै जस्तै भए पनि लु गाउनुहोस्, अँ गाउनुहोस् है, पक्रेर गाउनुहोस्।
आमाले आउँदैन।
सबैभन्दा रिमल्याङ फायो ला कपजन ला चोक नन लाङ अरेनला रिम दसक उन्सका लाङ सुख रिम भएर जाओस् अन ट्याम दिउला भएर गयो अझै पनि राम्रो भएर आओस् रङरिङका लाङ सुकप अरिम भएर आयो। समला अरिम भयो तिम भयो समला
खुसी भयो।
ए
लाक बजाउनु आयो। मगानको त सुकप मक तर अन्थ्याम र अरिम भएर आयो। कसम समगो आयो भयो।
हुन्छ हुन्छ, दामी। यो चाहिँ उहाँले लेप्चा भाषाबाट के भन्नुभयो अलिक भनिदिनुहोस् तपाईँले। उहाँले गाना त गाउनु भएको होइन यो, होइन?
होइन, मेरो छोरी अब सिलगढीतिर लगेर पनि यत्रो यत्रो खर्च गर्यो, यत्रो टाढाटाढाको कहाँ कहाँकोले होइन, मेरो छोरी बाँचेर आयो भन्छ नि।
तर भन्नुभयो के भन्नुभयो? ए
अब मलाई खुसी लाग्यो, यो परिवारले यसरी गर्यो। अब हाम्रोमा त केही थिएन र पनि परिवारले कहाँ कहाँकोले यति सपोर्ट गरिदियो, मेरो छोरी बाँच्यो, खुसी छु। नभएदेखि मेरो छोरी गएको भन्छ।
सुन्नुभयो होला हजुरले, लेप्चा भाषामा उहाँले यसो भन्नुभयो, उहाँ एकदमै खुसी हुनुहुन्छ अरे। उहाँहरू खुसी हुनु नै हजुरहरूको जिन्दगीमा खुसीले भरिनु हो क्या। मेरोबाट चाहिँ त्यही छ भन्नु। एउटा लेप्चा गाना चाहिँ कसलाई आउँछ? अलिकति तपाईँलाई आउँछ? तपाईँलाई आउँछ?
मलाई आउँदैन।
अलिकति अलिकति तपाईँलाई आउँछ? ल अलिकति यहाँ गाउनै पऱ्यो अब, त्यहाँदेखि मात्रै हामी यो पिउँछ सगुन, नभए पिउँदै पिउँदैन।
गाइदिनु नि।
ल एउटा गाउनै पऱ्यो। लु ल सानो अलिकति मात्रै, कुनै पनि मिठो सबलाई मनपर्ने।
समका सक्चिङमा नम्री दोरे अलतको सुसा दोड्डे जङ हुन्थ्यो।
दामी दामी, ताली ताली ताली। ल है सबैजनाले भनिदिनु पऱ्यो एकैपल्टमा खाम्री भनेर। 1 2 3 खाम्री
आचुले
आचुले यस। ल अलिकति हामी यो कोकको मजा लिने है त है, मजाले बसेर रमाइलो भयो एकछिन भए पनि खुसी लाग्यो है। तपाईँलाई खुसी लाग्यो म आउँदा?
खुसी पक्का, यो त 100मा 100%, 100%।
पक्का हो? ल अलिकति यसको मजा लिने। ए हो 100% हुन्छ। ल एकछिन राखेँ है त है।
म त भाइलाई देख्नु बित्तिकै म कस्तो लाग्छु कि मलाई फोन गर्नु बित्तिकै मेरो मुटु अलिकति भए पनि कस्तो हुन्छ, हल्का हुन्छ। म कसलाई सुनौ कसलाई सुनौ यो कुरा यस्तो हुन्छ मलाई।
हुन्छ हुन्छ, पैसा राख्नुहोस् ल। ल राखेँ एकछिन है।
अन्त यो परिवारलाई चाहिँ म जिन्दगीसम्म बिर्सिनु पनि सक्दिनँ। मलाई यत्रो यत्रो गरिरहेछ। अब यो परिवारलाई म दशमलव बिन्ती गरेर एउटा फोन किनिदियो भन्नु पर्यो। सबैले नयाँ फोन बोक्छु, मेरो छैन।
कस्तो खालको फोन चाहिँ चाहिएको? ट्याकट्याके कि
ए त्यो त होस्।
पुरा त्यो पिक्चर आउने?
एकदम तपाईँहरूको ब्लग हेर्नै मलाई दिँदैन कि भाइहरू।
ल उहाँले एकदम दिल खोलेर मुटु खोलेर भनिहाल्नु भयो। तपाईँहरूलाई कसलाई पनि इच्छा लाग्यो भने बेसी पर्दैन, 10-12 हजारमा पाइहाल्छ हो। कसैले पठाइदिनु भने अभियसली म झ्याम्मै ल्याइदिन्छु ल।
ल ल, एकदम तपाईँहरूको ब्लग हेर्नु मन लाग्छ।
ओके ल
मेरो छोराको त उसको दिँदैन, एकछिन दिन्छ लगिहाल्छ।
छोरा नि अहिले यहाँ सिक्किम काममा जानुहुँदो रहेछ है।
हजुर, के गर्नु, काम नगरी नि हिजो अस्ति अलिक काम गरेको लगिहाल्यो, आमालाई स्याहार्दै ठिक्क, के गर्नु हौ।
राम्रो राम्रो, गुड। ए ठिकै छ ठिकै छ। ल एकछिनमा भेट्ने है त, यसको मजा लिउँ है त। चियर्स है हजुर सबलाई। यहाँबाट चाहिँ अब हामी निक्ल्यौँ हो। अनि हाम्रो आमा यता आउनु नि बाहिर उज्यालोमा। हाम्रो आमा चाहिँ हाम्रो छमित लेप्चा आन्टीको आमा। तपाईँको नाम के भन्नु? स्टेफन
मेरो स्टेफन नेर छिरिङ लेप्चा भन्छ।
छिरिङ लेप्चा, उहाँको आमा है। अनि आमा चाहिँ यहाँ छोरासँगै बस्नु हुँदो रहेछ होइन। आमा एकदम खुसी लाग्यो ल तपाईँसँग भेटेर, आशीर्वाद दिनु ल। ल आशीर्वाद दिनु ल,
नानीहरूलाई पनि भेट भयो, हामीलाई पनि खुसी भयो।
फेरि आउँछु नि ल बहिनी है।
हजुर
हामीसँग भेट भएर खुसी भयो भन्नुहोस्। ल ल अङ्कल लाग्यो है त।
जम्मै आशीर्वाद
ल आउनुहोस्, बाहिर बाहिरै ढोक्नुपर्छ, भित्र हुँदैन। ल ल आउनुहोस्।
ल, जम्मै आशीर्वाद।
आशीर्वाद प्राप्त होस् भाइहरूलाई।
सबैलाई धन्यवाद।
अनि उहाँहरूले हामीलाई अलिकति यहाँको अर्ग्यानिक अरे हो यो हो, केरा छ होइन, 2 दर्जन छ यसमा है।
हाम्रो बिमारी।
छैन छैन होला।
हो हामी दुईजना एक एक दर्जन बाँड्छौँ यो चिनी चम्पा अरे हो भगवान्। अनि उहाँ हाम्रो के भन्नुभयो नाम?
मेरो नेर छिरिङ लेप्चा, नेर छिरिङ लेप्चा, NER नेर।
हजुर लेर नेर छिरिङ लेप्चा है।
ए
उहाँले चाहिँ हुन्छ नि यो उसको काम, के को काम भन्नुभयो? लेबर काम गरेर यो घर उठाउनु भएको रहेछ। हेर्नुहोस् हो, यत्रो घर उठाउनु भएछ उहाँले, धेरै नै खुसी लाग्यो। अनि यो घर बनाउँदा बनाउँदै उहाँको प्यारो बहिनी बिमार हुनुहुँदा चाहिँ त्यो पैसाहरू पनि उहाँले अलिअलि हाल्नु भएछ हो। त्यसले गर्दा उहाँ अहिले जिरोमा बस्नुभयो तपाईँ अहिले हो।
हजुर
अब साह्रो पऱ्यो, के गर्नु, आफ्नो बहिनी हो, गर्नु पऱ्यो होइन के होइन?
हजुर।
त्यही माथि के भयो अरे तपाईँ चाहिँ यी नै आइसक्यो, पैसा पनि दाजुको खतम, आफू पनि यतै आयो खतम।
थपेर यहीँ यहीँ खतम। यतै।
तर एकदम राम्रो, तपाईँ पनि राम्रो, तपाईँको दाजु एकदमै राम्रो, आमा एकदमै राम्रो, भाउजू एकदमै राम्रो। खुसी लाग्यो तपाईँहरूको परिवारसँग भेटेर है। ल सधैँभरि यसरी आशीर्वाद बनाइराख्नुहोस्। कसैले केही पठाइदिनु भयो भने फेरि ल्याइदिउँला। ल आमा हुन्छ, बाई। ल हुन्छ
यो ब्लगलाई मलाई एउटा फोन चाहिँ यस्तो गर्ने
हुन्छ हुन्छ, ल बाई, हुन्छ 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 हुन्छ, ल बाई।
त्यहाँबाट मान्दिनँ।
ल है त लाग्यो है त हामी है। आमा गाडी आयो। अँ चढ चढ छिटो, धुलो आयो, स्पिड चढ्नुपर्छ, धुलो आयो। आमा ल फुल धुलो आयो त है। आमा पनि दामी रहेछ नि है, केटो है बोजू है। यसो हँसिलो अनुहार भएको मान्छेहरू चाहिँ राम्रो हो नि त है। सानो यहाँ दोकान रहेछ, यहाँबाट है हतार हतार किनेर लिएर कोकहरू। के हो खै तिम्रो कोक
हाँसिरहेछ, दुइटै हालेको छ।
यहाँ हाल नि, चिल्ड हुँदै गर्छ नि अन्त। साइडमा यहाँ त प्रेस गर न। टाइट गाडी पनि प्यारेक परेको आउँछ है। हुन्छ बाई है, फेरि भेटौँ, बाई।
भाइ मेरो आशीर्वादले गाडी पनि किन्नेछु।
नयाँ तपाईँकोहरूको आशीर्वादले चाहिँ नयाँ फर्चु आउनुपर्छ मेरो।
ठुलो।
ल ठुलो गाडाङ गुडुङ बाटोमा गाडाप्पै अर्को गियर हालेर हिँड्ने।
फेरि ल आओस्।
ल हुन्छ बाई, ल हुन्छ हुन्छ बाई।
हुन्छ।
ल अब हामी कोकको मजा लिँदै जाने हो, अलिक चिल्ड हुन्छ कोक होइन। खुसी लाग्यो हाम्रो दुई परिवारलाई, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अरू त केही भन्न सक्दैन। बसन्त भ्लग्सले तपाईँहरूको परिवारमा सधैँ नै यसरी खुसीले छहोस् है। उहाँहरू हेर्नुहोस् त्यस्तो दुःख कस्तो प्रब्लममा पिरमा छ, तर पनि उहाँहरू हेर्नुहोस् न कति खुसी है। उहाँहरूलाई देख्दाखेरि हुन्छ नि आफूलाई नै हुन्छ नि भित्रबाट क्या हुन्छ नि, अब के भन्नु अब तपाईँहरूलाई, अब त्यो इमोसनल पनि छ हो, खुसी पनि छु अब त्यसमा क्या है।
हामीलाई पनि खुसी।
त्यस्तै हो कुराकानी। अब हामी सिधै कहाँ जानुपर्ने रे हो?
सिधा हामी अब घर।
माथि डाँडा नजाने?
कता
माथि डाँडामा गएर उयो खाएर फर्क्यौँ भने आज दिउँसो खाना पनि खाएको छुइनँ मैले।
खाना त कहाँ खाएर मैले
त्यही त खाउँ होइन माथि, के यता खाने?
खाउँ कहाँ खान्छ हौ?
माथि खाउँ है, माथि पाउँछ नि ल, त्यहाँ गएर खाएर हल्का होइन। त्यस्तै हो कुराकानी,
त्यो खाना त किन हल्का फुल्का खायो।
हल्का खाउँ न ल। यो बाटो चाहिँ पुरा उयो कुद्दो रहेछ नि त ईश्वर है, के झ्याम।
यहाँ सर्टकट हो नि त, यहाँबाट उकालो कुद्यो सर्टकट परिहाल्यो नि अन्त।
मलाई चाहिँ एकदमै रमाइलो लाग्यो, खुसी लाग्यो। परिवारले यति साह्रो दुःख परिरहेको छन्, कति साह्रो खुसी, उहाँको अनुहार फेस कति साह्रो उज्यालो है।
ह्याप्पी थियो सबै होइन।
त्योमाथि आज हामी तपाईँहरूले पठाइदिनु भएको यो सहयोगलाई त झनै धेरै खुसी हुनुभयो। तपाईँहरूलाई अभियसली है ढिलो भए पनि तपाईँहरूलाई काहीँ न काहीँबाट हुन्छ नि खतरनाक ब्लेसिङ्स हुन्छ क्या तपाईँहरूलाई होइन, के के भन्छ त्यही नै हो कुरा।
सही हो। लेप्चा गाना पनि सुनाइरहेको छ।
लेप्चा गाना पनि सुन्नुभयो हजुरहरूले हो। यो चाहिँ क्यामेरा चाहिँ अलिक डिस्टर्ब भइरहेको छ मेरो, यस्तो हुन्छ अलिकति बोरिङ हुन्छ नि त क्या होइन।
हुन्छ, आउँछ यो क्यामेरा किन्ने आउँछ।
आउँछ माइक पनि सिज भइरहेको छ, त्यो पनि किन्नुपर्छ हो। हेरौँ न के के हुन्छ, हेर्दै गर्नु होला हजुरले है।
बिस्तारै बिस्तारै
फ्ल्यास लाइट पनि बालिदिउँ न हौ अन्त।
उज्यालो।
झ्याम्मै देउराली डाँडातिर आइपुग्यो हामी, कति दिन बाद हामी देउराली डाँडातिर है। नमस्ते हजुर। देउरालीको चौतारीमा सङ्गिनीले चिया पिलाएको आउँछ आजै झझल्को। कस्तो छ भन्नु पर्यो अब चिया चाहिँ हामीलाई कस्तो खिलाउनुहुन्छ? माया पिरक। लु हामी मिठो चिया खाउँ, अरू के के खानेकुरा छ दिनुहोस् ल हामीलाई।
भेज मोमो खाने एकदम।
सन्चै हुनुहुन्छ तपाईँहरू? धेरै दिन बाद भेटघाट भयो आज।
एक महिना निकै होला, महिना दिन महिना चाहिँ के को महिनाभन्दा अगाडि ऊ
अन्त हेत्तेरिका।
2 महिनाको आसपास, 1.5 महिना भयो
होइन
माया पिरतीको चिया हामी लिँदैछौँ है त, च्याम्मैलो लिएँ त।
होइन।
आमामामामामामा आयो माया पिरती, आयो माया पिरती।
तातो छ भन्दा
म्याडम चिया त अन्त
आँखा यस्तो भयो हौ, मैले केही देखेको छुइनँ है घामले गर्दाखेरि चाहिँ, घाम सिधा के चाहिँ भन्नु।
आयो मारे के अरे माया पिरती किन चाहिँ नदेखेको? यता भन्नु पऱ्यो त अलिकति केही न केही हेर्दा। यत्रो दिन बाद आएको हामी,
यत्रो दिन बाद आएको तपाईँहरू अब माया पिरतीको चिया खानुहोस्।
अनि अरू परिवारहरू आउनुहुँदैछ हाम्रो,
आउँदैछ तर आएको छैन हौ।
एकदम भिजिट गर्नु होला।
अस्ति मैले तपाईँहरूले फुल गोडेको चाहिँ देखेँ है, तपाईँहरूले आफ्नो मात्रै फुल गोडेर गएछ हो, बाँकी चाहिँ जस्ताको तस्तै राख्दैछ।
ए हो, त्यो तपाईँहरूकै लागि रोपेको होइन अन्त हामीले?
अन्त आफ्नो मात्रै गोड्नु पऱ्यो, अरू परसम्म गोडेको भए।
त्यो अब कुन दिन आउँछ हामी लुगासुगा डाङडुङ लिएर त्यहाँ बिहानदेखि बेलुकैसम्म गोड्छ। हुन्छ हुन्छ, त्यति बेला चाहिँ फेरि नगोड्नु नभन्नु नि, फेरि बेलुकैसम्म गोडेको गोडेकै। ल ओके। ल माया पिरतीको चिया कस्तो छ? ठिक छ?
जेरो पनि छ।
दामी।
उयो भयो त।
ल है, अब चाहिँ हामी भेज मोमोको मजा लिँदैछ त। लु झ्याम्मै मुटु छ है हजुरलाई, झ्याम्मै टक्कै है त्यही लि है त।
यो मोटो ल
आमामा स्कुलको मोमो है, मिठो मिठो लागेन?
कस्तो रहेछ?
आमामा
यिनीहरूले त खाँदो रहेछ, कति मिठो होला।
लाजवाब, क्या मिठो रहेछ मोमो।
सब्जी मोमो खाँदैछ, मिठो होला।
Thank you very मच म्याडमलाई धेरै धेरै धन्यवाद।
होइन हौ, यो त
भन्नु नि भन्नु, यो जग्गा मात्रै भन्नु।
यतापट्टि हुनुपर्थेछ भनेको।
ए हो ठिकै छ। ल मिठो मोमोको मजा के केहरूको लिने है त है। दिउँसोको आजको हाम्रो लन्च यो नै हो।
अघि चाहिँ यतापट्टि बसेको हुन्थ्यो नि, बिचरा सानो बहिनी भाँडा धोइरहेको, मलाई हाँस उठ्यो, लाज लाग्यो कि मलाई हाँस उठेर पनि चुच्चोले बसेको।
तपाईँले चाहिँ
किन चाहिँ भाँडा धुँदैन मान्छेले अन्त?
सकेन कम्बर
अब उकालै त थिचेको त अन्त त्यहीँनिर आउँदै थियो आँखा मुनिदेखि।
आउँछ त,
ऊ तपाईँको आधी निकालेको भुइँ निकालेको छैन त अन्त।
आउँछ।
भगवान् आधी नै गर्दैछु, अबै आउँदैन, ऊ आधी नै छ र पनि आएन।
तपाईँले कोल्टे नगर्नु, उता नगर्नु, ठाडो गर्नु, अलिक क्यामेरा यस्तो गर्नु।
लु यो मार्दिनँ अब मैले, मलाई हाँस उठ्यो पुरा।
अब अलिकति कोल्टे गरेर खिच्नु अरे लु आयो।
साह्रै
बिस्किट देऊ न यिनीहरूलाई, बिस्किट ल खाइहाल्ने बाटाबाट है त।
भाँडा मात्रै धुवाइरहेको देखाउँछ।
यहाँ भन्छ हाम्रो बोइल एग दामी। आइए सर बैठिए, हम लोग का हो गया खत्म, हम लोग जा रहे हैं, फिर मिलेंगे, दुआ में याद रखना बस। ओके म्याडम, यता हेरेर भनिदिनु पऱ्यो सबलाई बाबाई, फेरि भेटौँला होइन।
बाई बाई।
ज्यामै माया छ भनिदिनु पऱ्यो तपाईँकोबाट,
ज्याम्मै माया छ, एकदम माया छ ज्याम्मै।
ज्यामै माया छ होइन। ल माया पिरक चिया खानु कहिले आउनु अब हामी?
अब आइहाल्नु नि छिटो छिटो गरेर, जहिले तपाईँको भ्याउँछ त्यही तहिले आउनु।
कहिले कहिले? ल हुन्छ, बाबाई, thank you.
भोलि आउँ भनेको त भोलि पर्सि मात्रै आउनु अरे।
भोलि नै आउँ भन्दैछ तैँले त, पर्सि भन्नुहोस् फेरि तपाईँले।
त्यो म भाँडा माझ्दै गरेकोहरू चाहिँ नहाल्नु।
भाँडा माझ्दै गरेर त पहिला हाइलाइटमा आउँछ, पहिला स्वाक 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 गरेको पहिला आउँछ। ल bye, thank you, see you. हुन्छ। दुई भाइ चाहिँ घरतिर आइपुग्यो अनि जस्ट यहाँ मुनि आएर पार्किङ मात्रै गर्दै थियो गाडी। 20,000 झ्याम्मै दिइहाल्नु भयो हाम्रो प्यारो युट्युब फ्यामिलीले है। यो चाहिँ हामीलाई छिरिङ डिक्की फ्रम युएसबाट है म्यामले पठाइदिनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। यो चाहिँ अब जति बेला म जान्छु उहाँहरूले लगिदिनुहोस् भन्नुभएको छ, त्यति बेला नै बताउँला यो कहाँनिर लाने हो भनेर है त। 20,000 छ, यसबाट 10-10,000 चाहिँ जान्छ। अलिकति हजुरलाई बताइ चाहिँ राखेको होइन, बताइराख्दौँ भन्दा नि यहाँनिर अब हाम्रो छमित आन्टीको पनि छ 10,000, तर के गर्नु अहिले जस्टै गएर आएको हो। फेरि कुनै टाइम हेरौँ जाँदाखेरि बिचरा आन्टीले फोन पनि भनिराख्नु भएको थियो, यो पैसा रिसिभ गर्दाखेरि फोनको कुरा गर्नु चाहिँ बिर्सेछ नि त हामीले, त्यही चाहिँ खतम भयो क्या। यस त्यस्तै हो कुराकानी। अनि आजको दुई परिवारलाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि टिबेटन फ्यामिलीको चाहिँ आज मेरोमा 16,000 क्यास छ है। हजुरले मस्तै भ्लग हेर्दै गर्नुहोला, कुराकानी त्यस्तै हो। अनि आजको लागि चाहिँ यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु है त, भनिदिनु पऱ्यो। Bye, thank you for watching this video.
Bye bye.
Okay, bye bye and take care, love you to family.